बल, ह्यान्डबल, बास्केटबल भनेपछि यति बिजुली जस्तो मान्छे थियो त्यो बटलाइन टिममा हर गेममा चाहिँ नि त्यति फरवर्ड। तर त्यसको घमण्ड भनेको चाहिँ नि म यस्तो खेलाडी भने घमण्डले चाहिँ नि भरिएको मान्छे के घमण्ड, त्यसलाई एकदमै घमण्डले गर्दाखेरि आखिरमा त्यो मान्छे के भयो, 4 सिट भएर 28 दिन सजाय खाएर त्यो सिपाही पेन्सन गयो। यतापट्टि जिसो साहबको अफसर साहब आएको छैन, नदेखेको मन उता फर्केर हिँड्ने, त्यहाँबाट बोला फ्यान्टरले बेहोरा खेलाउने त्यसलाई सबैले। उता त जिसो साहब आएको छ, कोही अफसर साहब राम्रो साहब भनेर कामै खतम छन्। त्यति भन्न त्यसलाई दुःख लाग्ने, त्यो यति घमण्डी, म जस्तो बटलामा कोही खेलाडी छैन भन्ने घमण्ड के घमण्डले गर्दाखेरि चाहिँ मान्छे चाहिँ आफ्नो जिन्दगी सबै डमाडोल भएको हामीले कति देखेका छौँ। यो चाहिँ हाम्रो अनुभव हो। हेर्नुहोस्, त्यसले गर्दा हामीले घमण्ड गर्नुहुन्न कुनै पनि कुरामा। अन्तमा हामीले चाहिँ सालुगढा उसमा आउनु पल्टाउँदा टु जातसँग हाम्रो त्यहाँ सँगै थियो एउटा ब्रिगेडमा, उल्टी पल्टी ब्यारेकमा बस्थ्यौँ। त्यहाँ ब्रिगेडको फुटबल भयो, जात रेजिमेन्टले चाहिँ सन्तरबाट 5वटा खेलाडी बढाएर चाहिँ खेल्दै थिए। हाम्रो पल्टनले 2 गोल गरिसकेको थियो। अनि त्यो त्यहाँ जातको चाहिँ त्यो खेलाडीले त्यही पुर्ने चाहिँ त्यो किपर थियो, त्यसलाई पहिला लात्तीले हान्यो, त्यसले छल्यो, अर्कोपट्टि लात्तीले हान्यो छल्यो, तेस्रोपट्टि हान्न आउँदाखेरि त्यो घुमेर दिएको त्यो जात चङ्ग्रङ्ग। अनि त्यही साइडमा तपाईँको सेतो सालुगढा सेतो सिलगढीतिरका त्यताको मान्छेहरू सबै गोर्खाली जति आएर त्यो 5 एटको फुटबल छ भनेर हेर्न आएर बसेको। एक साइडमा जात रेजिमेन्ट, एक साइडमा 5 एजार बसेको। 5 एजार अरियल जस्तो घोप्थ्यो, त्यही माथि त्यो सिभिल पनि जातको चाहिँ जात रेजिमेन्ट 4जना सन्तरा खेलाडी चाहिँ बिहोस भएर हस्पिटलमा एडमिट। त्यहाँपछि ब्रिगेड कमान्डले एक्सन दियो पल्टनमाथि, किन यस्तो भयो, के कारणले भयो, कसले हात हाल्यो, त्यही त हो लहरा तान्दा पहरा गुज्रने। राति म हल्दा मिलेर थिएँ त्यतिखेर, राति 2 बज्यो उहाँ कटनीमा सिग्नलको अफसरको अफिसमा लड्ने एउटा छ, जवाब दिनुपर्ने अपरले। अन्तमा गइकन अब 3पल्टीले जातले हान्दा त्यसले छल्यो, अब पहिले हात त्यसैले छोड्यो, त्यसले चाहिँ जातलाई ढालिदियो। अब त्यहाँ चाहिँ देखेको मान्छेले चाहिँ भनिदियो कि त्यही पुर्नेले नै हानेको, उसलाई जातले हान्दाखेरि टर्क्यो, पछि त्यसैले हानेको साहब। जब ब्रिगेड कमान्डर कोट्याङको लियो त्यहाँ कारबाही जबसम्म गर्दैन तँलाई त्यहाँ म छोड्दैन भने उ गरेपछि सिओलाई त 28 दिन सजाय खाएको त्यो मान्छेले घमण्डले गर्दाखेरि। त्यो राम्रो हुन्थ्यो नि त, त्यसलाई चाहिँ छुपाउँथ्यो नि त। अब त्यो उसले हानेको रे त्यतिखेर सिभिल आएर झप्प झोप्यो त्यहाँनिर, अनि त्यो अपुरो पनि घोप्टिएको छ, हाम्रो मान्छेले हात छोडेको नि भनिदियो नि त हुन्थ्यो के अरे त्यहाँ। तर चाहिँ के भने त्यो मकरा, त्यो घमण्डी, त्यसले गर्दाखेरि त्यसैको नाम गरिदिँदाखेरि त्यो चाहिँ आखिरमा सिपाही पेन्सन भयो। त्यसले गर्दा घमण्ड भन्ने कुरा हामीले गर्नु केही पनि छैन संसारमा। आज चाहिँ अब्राहमलाई हेर्छौँ, उनले चाहिँ कस्तो प्रकारले पनि आज्ञाकारीलाई शिर पऱ्यो, उनले घमण्ड गरेन, एउटा छोरो रोने ढोने के गर्ने कसरी गरे उनले बलिदान गर्न सके। यस कारण चाहिँ अब्राहम आदिका चाहिँ विश्वासको पिता भनिएको छ। त्यसरी नै अब अनाज्ञाकारिता काम गर्दाखेरि बाइबलमा हामीले आज्ञाकारिता काम गर्ने मान्छे कस्ता भए, अनाज्ञाकारिता काम गर्ने मान्छे चाहिँ कस्ता भए, धेरै तपाईँको यसमा बाइबलमा हामीले पाउँछौँ। त्यसले गर्दाखेरि जसरी चाहिँ यो सदम र गमोरालाई परमेश्वरले चाहिँ नाश गर्ने निर्णय गर्नुभयो, त्यतिखेर लुत तिनको फ्यामिली दुईटा छोरीहरू थिए, उनीहरूलाई चाहिँ त्यहाँदेखि लुतलाई चाहिँ परमेश्वरको दूतले भन्नुभएको थियो, तिम्रो छोरी ज्वाइँ को को छन् यहाँदेखि छिट्टो निक्लेर जाऊ, यहाँ चाहिँ तिमी नबस, परमेश्वरले अब यो सहरलाई के भन्छ नष्ट गर्दै हुनुहुन्छ। उनी आने ताने गरिराखे, उनले चाहिँ परमेश्वरमाथि विश्वास गरेनन्। जबरजस्ती लुतले गरे ज्वाइँहरूलाई भने उनको ठट्टा उडाए, उनले चाहिँ वास्तै गरेनन्। छोरी र त्यो उनको लुतको बुढाबुढीलाई स्वर्गदूतले पक्रेर जबरजस्ती तिनलाई त्यहाँदेखि के अरे निकालेर यहाँदेखि छिट्टो भाग, पहाडतिर भाग, बाटोमा कहीँ पनि नरोकियो, पछि फर्किएर नहेर भन्नुभएको थियो परमेश्वरले।
के भन्छ स्वर्गदूतले। तर जाँदै जाँदा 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 उनको फ्यामिली पछितिर थिइन्, तिनले चाहिँ के गरे, परमेश्वर आज्ञाकारिता भएनन्। पछि फर्केर उनले चाहिँ के भन्छ सदोम गमोरा संसारलाई हेरी पठाए। तिनी उठिखेर के भन्छ नुनको खामो भइन्, नुनको खामो भइन्। आउनुहोस् उत्पत्ति पुस्तक 19 अध्यायमा, 19 अध्यायमा आउनुहोस्, ए 19मा होला, 19 अध्यायको 17 पद पढिदिनुहोस् एकजनाले। 19 अध्यायको यही उत्पत्ति पुस्तक 19 अध्यायको 17 पद।
अनि यस्तो भयो, जब।
अनि यस्तो भयो।